नमस्कार यहाँहरू सम्पूर्णमा। उहाँहरू द्वय कुलमान घिसिङ र सागर ढकाल। कुलमान घिसिङ उज्यालोको नायक हुनुहुन्छ भने सागर ढकाल चाहिँ शेरबहादुर देउवासँग उहाँ प्रतिस्पर्धा गर्न जानुभएको डडेलधुरा उहाँको प्रतिस्पर्धीमा लड्नुभएको थियो, हजुरहरूले चिनिसक्नु भएको छ। र आगामी रूपन्देही 3 को चुनावमा उहाँहरू दुवैजना कुलमान घिसिङ माओवादीबाट र सागर ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावमा आउने हल्ला चलिरहेकै बखत रूपन्देहीमा उहाँहरू के कसरी आउनुहोला भन्ने हल्ला चलिरहेको छ। हजुरहरूलाई के कस्तो लाग्छ? र उहाँहरू चुनावमा आउँदा दुवैजना राम्रा व्यक्ति एकै ठाउँबाट लडेर आउनुभन्दा छुट्टै छुट्टैबाट आइदिने हो भने देशलाई पनि राम्रो हुन्थ्यो। र दुवैजना राम्रा राम्रा मान्छे एकै ठाउँबाट लड्दा त एकजना जसरी नि हार्नु पर्ने नै हुन्छ। उहाँहरूबिच त्यो पनि सल्लाह गर्नुहोला। र कुलमान घिसिङ अब कुन पार्टीबाट, उहाँ माओवादीबाट त हुनुभयो, कुन पार्टीबाट आउनुहुन्छ, तर मलाई आफ्नो विचारमा लागेको हो, अब सबै पार्टीका राम्रा मान्छेहरू एउटा पार्टीमा आएर जम्मा भएर वैकल्पिक शक्तिको रूपमा जम्मा हुने हो भने यसले देशको विकास नि गर्न सक्थ्यो र राम्रा राम्रा मान्छे भएपछि त्यहाँ नराम्रो टाढै भाग्ने थियो। अब त्यसको लागि हजुरहरू के भन्न चाहनुहुन्छ? र कुलमान घिसिङ र सागर ढकाल रूपन्देही 3 एकै ठाउँबाट लड्न खोजिरहनु भएको छ भन्ने सुन्नमा आएको छ। उहाँहरू दुवैजना एकै ठाउँबाट लड्ने विचार हजुरहरूलाई कस्तो लाग्छ, कमेन्ट गर्नुहोस् है। धन्यवाद, नमस्कार।